मेरो पराण प्रिय माया, हामी यहाँ सन्चै छौँ, त्यहाँ हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने श्री पशुपतिनाथसँग 10 औली जोडेर प्रार्थना गर्दछौँ। यहाँ कोइली गाई पनि ब्यायो, बहरै पायो, यसपालि खेत जोत्न राम्रै हुन्छ। अनि यता झकाली बाख्राले तीनवटा बोकै बोका जन्मायो। धान बाली पनि राम्रै छ, भटमासहरू राम्रै गरी फस्टाइरहेछन्, मास पनि राम्रै छ, यो चोटि राम्रै हुन्छ होला। सायद हजुर त यो चोटि दसैँमा आउन पाउनुहुन्न होला, अर्कोचोटि दसैँमा आउने कोसिस गर्नु। म यहाँ खसी पालेर राख्छु हजुरलाई दसैँमा काटेर खानको लागि। अब यति भयो। अब के भनेदेखि, ए च्यान्टे छोरो, च्यान्टे छोरो पनि सिँगान नाकमा निकाल्थ्यो, आज भोलि त नाकबाट सिँगान पनि निकाल्न छोड्यो। राम्रै छ, पुक्लुक पुक्लुक परेकै छन्, भोटे कुकुरका छाउरा जस्तो बसेकै छन्, यसो ढिँडो पिठो आँटो खाएकै छन्। हाम्रो बारेमा चिन्ता केही नलिनु, आफ्नै ज्यानको ख्याल गर्नुहोला, मेरो प्राणभन्दा प्यारो पति। ल त हस् त, धेरै के लेखौँ, आजलाई यति नै। अब म हुलाक जाँदैछु चिठी पत्र हाल्नलाई। नेपालमा फेसबुक अब बन्द हुने नि भयो। हस् त ल, बाई बाई।